हेलो एन्ड नमस्ते सबैजनामा। अहिले चाहिँ हामी यो कमल विनायकमा छौँ, भक्तपुर कमल विनायक। यहाँबाट अब हामी बस चढेर नगरकोट जाने बस चढेर अगाडि लाग्छौँ। बस निकै नै भिडभाड हुन्छ नगरकोट जाने। हामी मुहान पोखरी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट हामी मुख्य बाटो छोडेर दाहिनेतिर लाग्छौँ र मुहान पोखरीतिर लाग्छौँ। यो बाटो नि पिचै पिच छ। अलिकति अगाडि गएपछि सानसानो पसलहरू पनि छन्, केही घरहरू पनि छन्। हामी पुग्नुपर्ने चाहिँ यहाँ माथि अहिले देखेको झोलुङ्गे पुल। खेतीपाती पनि रहेछ यहाँ राम्रै खालको। हामी मुहान पोखरी पुग्यौँ। यहाँ चाहिँ केही अगाडि अलि अगाडि ट्याङ्की बनाएको भएर यो अहिले खोलामा पानी छैन, नत्र यहाँ प्रशस्तै पानी हुने भन्ने कुरा हामीले स्थानीयबाट थाहा पायौँ। रानी झुला माथि देखिरहेको छ। हामी उकालो लाग्यौँ झोलुङ्गे पुलतिर र त्यही झोलुङ्गे पुलको नाम नै रानी झुला हो। रानी झुला बनेको धेरै भएको छैन, 2022मा बनेको हो र धेरै समय यो अहिले पनि भाइरल ब्रिजकै रूपमा चिनिन्छ। यसको लम्बाइ चाहिँ 250 मिटर छ र ग्राउन्डबाट पनि निकै हाइटमा छ। हामी रानी झुलाको इन्ट्रान्स पोइन्टमा पुग्यौँ। आज शनिबार, धेरै हाइकर साथीहरू जम्मा हुनुभएको छ। अब हामी यो क्रस गरेर पारी जान्छौँ।
3000सम्म त यहीँ छ वरिपरि।
खास हामी कता गइरहेको हो?
हामी अब यहाँबाट बनेपातिर।
होइन, यताबाट सुरु गर्छ हामी,
यतैबाट, यताबाट यो त बाटोको भयो होइन, यहाँ नगरकोट यो पऱ्यो नि त, नगरकोट यही साइड
क्याम्पहरू कता पर्छ? हो र, यहाँ माथि होइन र?
होइन होइन, हुन त्यही नै हो होइन। आहा के हो यो त, क्या लचकदार रहेछ। सुई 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 हल्लिन्छ त दुईतिर।
पानी कति जान्छ र?
होइन, यहाँ थुप्रो छ क्या ठाउँ, यहाँबाट पनि जान्छ होइन। एउटा जङ्गलै जङ्गलको बिच बिचबाट हुने पनि छ, एउटा ट्रेलै छ, एउटा चाहिँ बाटोबाट छ, बाटो धेरै टच।
त्यो माथि
ओहो गजबै रहेछ त यार यो त। Bye bye tata bye bye, जाउँ जाउँ बिचमा गएर ह्याप्पी वाइट भयो।
हामी अहिले पारी पुगेका छौँ। यो सस्पेन्सन ब्रिज क्रस गर्ने हामीलाई करिब करिब 5 मिनट जस्तो लाग्यो। यहाँबाट फेरि हामी उकालो यात्रा गर्दैछौँ। केही बेरको हिँडाइपछि हामी यो हाइटमा एउटा फुटबल ग्राउन्ड भएको ठाउँमा पुग्यौँ। निकै हाइटमा रहेछ यो फुटबल ग्राउन्ड। यहाँबाट पनि हिमालको राम्रै दृश्य देखिँदो रहेछ। त्यहाँबाट हामी यो अगाडि देखेको त्यही फुटबल ग्राउन्ड भयो, त्यसकै छेउमा रहेको यो मोटरेबल बाटो, ग्राभल मोटरेबल बाटो भएर अगाडि बढ्यौँ। हामी बाटै बाटो अगाडि बढिराखेका छौँ। बाटोमा यस्तो रिजोर्ट पनि देखिन्छ। यही रिजोर्टको अलिकति अगाडि गएर देब्रेपट्टि जङ्गलमा यो भ्यू टावर पनि छ। यहाँबाट पनि हिमालको दृश्य राम्रो देखिन्छ। तर यो भर्याङहरू भनौँ न, यो इन्फ्रास्ट्रक्चरहरू चाहिँ अलि कमसलै जस्तो अथवा अलि यो अलि डेन्जरै स्थितिमा रहेछ, हल्लिरहेको थियो हामी माथि चढ्दा। तर माथि पुगेपछि देखिने दृश्य राम्रो थियो। अब यहाँबाट हामी करिब 45 मिनट जस्तो यो जङ्गलको बिचै बिचबाट यस्तो ढुङ्गा छापेको बाटो भएर अगाडि बढ्छौँ। यो बाटो अलिअलि उकालो छ तर सहज छ। यो चाहिँ बँदेल पाइने क्षेत्र रहेछ।
अलि होसियार भएर हिँड्नुहोस् भन्ने सङ्केत छ। हामी अगाडि बढिराख्यौँ। करिब 45 मिनट जतिपछि हामी यसको एक्जिट पोइन्टमा पुग्यौँ। यहाँबाट अब पिचै पिचको बाटो छ। हामी पिचै पिचबाट उकालोतिर लाग्छौँ, देब्रेतिर। पिचै पिच अगाडि बढ्दाखेरि करिब 1 घन्टा जतिपछि हामी भ्यू टावर छेउमा पुग्यौँ र यो छेउमा रहेको महादेव मन्दिर। यहाँको वातावरण निकै रमणीय थियो। यो यहाँ यो मन्दिरमा चढाउने जल यहीँबाट झिकिँदो रहेछ। यो जल चाहिँ गोसाइकुण्डबाट आउँछ भन्ने मान्यता रहेको रहेछ। शनिबार भएर अलि भिडभाड छ, अरू दिन निकै नै शान्त हुने ठाउँ रहेछ यो। हामीले पनि भगवानको दर्शन गऱ्यौँ र केही भक्तिभाव दर्शाएर पुनः यहाँबाट अगाडि बढ्यौँ। यो चाहिँ हाम्रो एक्जिट हुँदैछ मन्दिरबाट। लामो सिँढी रहेछ र अगाडि यो मन्दिरको नाम लेखिएको गेट छ। यो मन्दिरको नाम रत्नचूडेश्वर महादेव पोखरी मन्दिर रहेछ। यो सानो बजार पनि छ। हामी ठ्याक्कै भ्यू टावरको इन्ट्री पोइन्टमा आइपुग्यौँ। यो बस गइराखेको ठाउँबाट हामी यहाँबाट नालातिर लाग्छौँ। अहिले अन्तिममा हाम्रो हाइक सिद्धाएर हामी यही बाटो भएर एक्जिट हुन्छौँ। हामी भ्यू टावरतिर जाँदैछौँ। करिब 5 मिनटको भर्याङको बाटो हिँडेपछि हामी माथि भ्यू टावरमा पुग्यौँ। यहाँ पनि प्रशस्तै मान्छेहरूको भिडभाड थियो र यहाँबाट 360 डिग्रीमा लगभग सबै हिमालहरू देखिरहेका थिए। मौसम अझै अलिअलि खुलेको थिएन, त्यही भएर अलिक कमै देखिएको छ, तर पनि प्रशस्तै हिमालहरू यहाँबाट देखिएका थिए। र एकदम क्लियर भएको बेलामा यहाँबाट सगरमाथाको पनि झल्को देखिन्छ। यो चाहिँ हामी टावर चढेर हेर्दै थियौँ। टावरबाट देखिने दृश्य यस्तो रहेको छ। एकछिन यहाँ भुलेर हामी त्यही अघिको गेट भएर अब नालातिर लाग्दैछौँ। यो बाटो चाहिँ केही अलि ओह्रालो छ, कन्टिन्युस ओह्रालै ओह्रालो ओह्रालै ओह्रालै हो र कच्ची बाटो भेट हुन्छ, फेरि अलिकति सर्टकट लियो अनि फेरि कच्ची बाटो भेट हुन्छ। यसरी अगाडि बढ्छ यहाँबाट। तपाईँहरू यहाँ जाँदै हुनुहुन्छ भने एउटा अफलाइन म्याप लिनुहोला। अफलाइन म्यापमा चाहिँ यो ट्रेलको म्याप राम्रो देखाउँदो रहेछ। फेरि बाटो आयो, यस्तै छ बाटो र फेरि हामी फेरि सर्टकट लिन्छौँ। यो चाहिँ जङ्गलै जङ्गलको बाटो, सर्टकट लिँदाखेरि चाहिँ जङ्गलै जङ्गलको बाटो रहेछ। अलि अप्ठ्यारो पनि छ, फर्स्ट टाइमरहरूलाई अलि गाह्रो पनि हुन्छ। सो केयरफुल भएर हिँड्नु होला। क्रमशः हामी अगाडि बढ्दैछौँ। यस्तो इन्डिकेसनहरू पनि राखेको रहेछ। ट्रेलहरूमा यस्तो इन्डिकेसनहरू राख्नु धेरै नै राम्रो कुरा हो र अनिवार्य कुरा पनि हो, किनभने धेरै ठाउँमा हाइक जाँदाखेरि यस्तो इन्डिकेसनहरू नभएर म आफै पनि धेरैचोटि झुकिएको छु। सो जो कसै जसले पनि राख्नुभयो यो इन्डिकेसन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो बोर्डहरू अथवा डिरेक्सनहरू यहाँ चाहिँ जताततै रहेछ, त्यो भएर झुक्किने अलिकति कमै सम्भावना छ। हामी यहाँबाट क्रमशः बाटै बाटो बाटै बाटो डाउन हिलै हुन्छौँ। हामी ओह्रालोतिरै धेरै जसो 95% जस्तो यहाँ ओह्रालै छ, उकालो चाहिँ छैन, कहीँ कहीँसम्म छ, अधिकांश ओह्रालै ओह्रालो हो। यो जङ्गलको बाटो करिब हामी यो ट्रेल करिब करिब 45 मिनट जति ओह्रालो झरिसकेपछि ठाउँ ठाउँमा घरहरू पनि भेटिन्छ। मान्छेहरूलाई सोध्दै सोध्दै अगाडि बढ्न पनि मिल्छ यो ट्रेल, त्यही भएर अलि सेफै छ। बारीहरू खनजोत गरेर बारी लगाउनलाई ठिक्क पारिएको छ। कतै जैघाँस छ, कतै अरू अन्न बाली लगाउनलाई बारी ठिक्क पारेर राखिएको छ। हामी ट्रेलै ट्रेल भएर नालातिर सोचिँदैछौँ। बाटोमा देखिएको यो राम्रो प्याटर्नमा खनिएको बारी, खेत भनौँ कि बारी भनौँ कि यो बारी नै होला। र त्यो ट्रेल हिँड्दै गएपछि हामी यो बाँसको झ्याङ गिरीगाउँ भन्ने बोर्ड यहाँ देख्छौँ र यहाँभन्दा अगाडि पिच बाटो छ। हामी त्यो पिच बाटै बाटो अगाडि लाग्छौँ नालातिर। यो चाहिँ बनेपा वडा नम्बर 2 रहेछ। अगाडि वडा कार्यालय पनि छ, 2 नम्बर वडा कार्यालय बनेपाको। हामी यो पिच नछोडी अगाडि बढ्छौँ। यो देखाइएको चाहिँ 2 नम्बर बनेपाको नगरपालिकाको 2 नम्बर वडा कार्यालय। यहाँ अगाडि पिच बाटो भयो, हामी त्यो पिच बाटोबाटै भएर यहाँ आयौँ। हामीले यहाँ केही चिया नास्ता खाने विचार गरेर बस्यौँ र चिया नास्ता लियौँ। यहाँभन्दा अगाडि चाहिँ दो बाटो छ अनि बिचमा एउटा मन्दिर छ। हामी चाहिँ अब पिच बाटो छोडेर दाहिनेतिर कच्ची बाटोतिर लाग्छौँ। अब हामी कच्ची बाटो हुँदै अगाडि बढ्यौँ दाहिनेतिर। यो बाटै बाटो करिब 15-20 मिनट हिँडेपछि हामी नाला पुग्छौँ। यो चाहिँ नालै हो र अलिकति अगाडि बढेपछि यस्तो खालको बोर्ड छ र यही बोर्डनिर कमल विनायकको लागि गाडी लाग्छ। हामी यहाँबाट बस चढेर कमल विनायक जान्छौँ र त्यहाँबाट अर्को गाडी लिएर आफ्नो डेस्टिनेसनतिर लाग्छौँ।